सहकारीमा रवि लामिछाने नै नभएको व्यक्तिलाई लखेटेर के गर्ने? प्रतिशोध होइन त्यो।
त्यसो त है
अनि सहकारीमा छन् त रवि, कुन चाहिँ सहकारीका सञ्चालक हुन्?
छैन।
सहकारी कानुन पढ्नु पर्दैन? सहकारी कानुन बनाउने मान्छे त तिनीहरू नै हो नि।
तर सहकारीको रकम त खाएर लुटेर उनले।
तपाईँले तपाईँको जिल्लाको एउटा सहकारीको पैसा लिएर आएर अस्ति चिया खुवाउनु भयो, मलाई लगेर जेल हाल्ने। अब तपाईँले त सहकारीको पैसा त ल्याउनु भयो नि आएर। जस्तो भुटानी शरणार्थीको फाइल खोल्दै गर्दा, गिरिबन्धु टीको फाइल खोल्दै गर्दा, चाहिँ बाल मन्दिरको जग्गाको फाइल खोल्दै गर्दा र कैलाली टिकापुरको जग्गाको फाइल खोल्दै गर्दाखेरि रवि लामिछानेलाई रातारात सरकार ढालेर पन्साउने काम गरियो।
हजुर
सबभन्दा पहिला आम नागरिक।
हजुर, स्वागत छ। आज हामी विशेषतः पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर राजनीतिक विश्लेषक हुनुहुन्छ हामीसँग। यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
सर, पछिल्लो राजनीतिमा निकै उतुलपुतुल भइरहेको छ, फेरि आज विपक्षी दलहरू मिटिङ बस्दैछन्, अबको सङ्केत के हो, तपाईँले कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला अहिले राजनीतिको यो पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि पहिलो त सबभन्दा फर्स्टमा रवि लामिछाने माथिको प्रतिशोध र जुन रविलाई जुन खालको चाहिँ
जुन राजनीतिक प्रतिशोध साधियो,
प्रतिशोध साध्दै जुन क्रिया देखाइरहेको छ राज्य पक्षले, पहिलो त्यो हो भने दोस्रो चाहिँ राज्य सञ्चालकहरू देश र नागरिकको लागि नभएर एकपछि अर्को गर्दै गलत क्रियाकलापतिर चाहिँ नि सक्रिय भएको देखिएको कारणले,
राज्य सञ्चालकहरू जनताको पक्षमा भएनन्, देशको पक्षमा भएनन्, तपाईँले देख्नु भएको थियो यो?
नभएका कारणले बस एकदमै एकदमै सुन्नुहोस् न, एउटा कुरो के हो भने अहिले हामीलाई
आज विपक्षी दलहरूको मिटिङ बस्दैछ, रवि लामिछाने पनि सहभागी हुनुहुन्छ होला सायद,
अब रवि लामिछानेको पार्टी सहभागी हुन्छ नि।
सहभागी हुन्छ।
हजुर,
अब के होला, कतिले भन्दै थियो रवि लामिछाने बाहिर आइसकेपछि के अरे सरकार नै ढल्छ भन्ने अभिव्यक्तिहरू आइरहेको थिए, अबको अवस्था कसरी अगाडि बढ्छ होला?
यो चाहिँ एउटा कुरो के हुन्छ भने सरकार ढल्ने या नढल्ने, सरकार ढाल्ने या नढाल्ने भन्दा पनि अहिले देशले चाहेको आमूल परिवर्तनभित्रको जुन आशा र भरोसा चाहिँ कसलाई मानेको थियो भने काङ्ग्रेस, एमाले र माओवादीलाई मानेको थियो।
हो,
यिनीहरूको 10 वर्षे रवैयाले जो नागरिकहरू यति वितृष्णा पैदा भयो नि नागरिकलाई, र त्यसको विकल्पमा रवि लामिछाने जन्मिए, रासपा जन्मियो।
हजुर, हो,
त्यो राजनीतिक दलको वितृष्णा र त्यो चाहिँ फरक मत राख्ने ठाउँ कहाँ त भन्दाखेरि रासपा र भिजन के छ के छैन, के गर्छ के गर्दैन भने कि विकल्प खोज्ने ठाउँमा कहाँ जाने त भन्दा रासपा भएर रासपालाई जुन अवसर दिए र रासपाका सभापति रवि लामिछानेले केही व्यक्ति अभिव्यक्तिलाई छोडेर केही पात्रलाई जोगायो भन्दै अपमान गरेर हुँदै नभएका लालछना लगाएर जस्तो भुटानी शरणार्थीको फाइल खोल्दै गर्दा, गिरिबन्धु टीको फाइल खोल्दै गर्दा, चाहिँ बाल मन्दिरको जग्गाको फाइल खोल्दै गर्दा र कैलाली टिकापुरको जग्गाको फाइल खोल्दै गर्दाखेरि रवि लामिछानेलाई रातारात सरकार ढालेर पन्साउने काम गरियो।
हो, हो, हजुर,
सबभन्दा पहिला आम नागरिकको चासो र चेतना त्यतातिर छ।
हजुर,
र जब नागरिक खुलेर चाहिँ अहिलेको सरकारले गरेको भ्रष्टाचारको विषयमा जिज्ञासु भएर बुझ्न चाहे, बुझ्न खोजे, जब बुझ्दै गर्दा
हजुर। यसको मतलब के अहिलेको सरकारले भ्रष्टाचारीहरूलाई चाहिँ विरुद्धमा उठेको छैन?
अहिलेको काँडो उठेको छ।
छैन, विरुद्धमा लागेको छैन, निर्मूल पार्नु लागेन।
खोइ कहाँ छ कैलाली टिकापुर, खोइ बाल मन्दिर, खोइ त्यसै गरी गिरिबन्धु खोइ।
रवि लामिछानेले त सहकारीमा चाहिँ लखट्यो त,
सहकारीमा रवि लामिछाने नै नभएको व्यक्तिलाई लखेटेर के गर्ने? प्रतिशोध होइन त्यो।
त्यसो त है
अनि सहकारीमा छन् त रवि, कुन चाहिँ सहकारीका सञ्चालक हुन्?
छैन।
सहकारी कानुन पढ्नु पर्दैन? सहकारी कानुन बनाउने मान्छे त तिनीहरू नै हो नि।
तर सहकारीको रकम त खाएर लुटेर उनले।
तपाईँले तपाईँको जिल्लाको एउटा सहकारीको पैसा लिएर आएर अस्ति चिया खुवाउनु भयो, मलाई लगेर जेल हाल्ने। अब तपाईँले त सहकारीको पैसा त ल्याउनु भयो नि, अब मलाई लगेर जेल हाल्ने त भने के हो भने तपाईँले कसरी पैसा ल्याउनु भयो, त्यसमा मैले कसरी खाएँ भन्ने कुरो खोज्नु भएन कि म प्रत्यक्ष छु छैन, तपाईँ प्रत्यक्ष हो कि होइन खोज्नु पर्यो कि।
प्रत्यक्ष होइन भनेर त संसदीय समितिले भनिसकेको छ।
बास त्यस कारणले रविमाथि प्रतिशोध
तर किन चाहिँ यता चाहिँ सूर्य थापा, गगन थापाहरू यिनी किन निराश हुनु पर्यो त?
त्यो भनिएको छ त, भनिएको छ त, अभिव्यक्ति पटक पटक दिएको छ।
किन रोइकराई गर्नु पर्यो यिनीहरू?
सूर्य थापाले दिएको अभिव्यक्तिमा प्रष्टसँग भनिएको छ, अब रवि बोल्न छोड्नु पर्यो, पहिलाका दल कोही होइनन्, हामी सबै हो भन्न छोड्नु पर्यो, बोलीमा सुधारे भने यो सबै मिल्छ।
रवि लामिछाने बोलेकै कारणले यो अवस्था आएको भन्नु के?
हो, रवि लामिछानेले सही कुरा जनता सामु पुर्याए भने 84मा हाम्रो भविष्य छैन, अब यसलाई जसरी पनि सिद्ध्याउनु पर्छ भनेर प्रतिशोध साधिएको हो। यसको मेन एजेन्डा र मेन गोटी चाहिँ काङ्ग्रेस हो। अब त्यसमा चाहिँ अहिले एमाले पनि सँगसँगै।
जुन रवि लामिछानेलाई जुन सहकारी ठगी प्रकरणमा चाहिँ पक्राउ गरियो, जुन 3 महिनाभन्दा बढी चाहिँ छानबिन गरियो, अहिले उहाँलाई धरौटीको लड्को लागिरहेछ।
हजुर
उता कास्की अदालतले पनि धरौटीमै छोड्यो, काठमाडौँ अदालतले पनि धरौटीमै छोड्यो, अब फेरि रूपन्देही चाहिँ फेरि पक्राउ गर्ने हल्ला चलिसकेको छ।
हजुर, रूपन्देही त्यो सुन्नुहोस्, यस्तो हो कुरो के हो भने पहिला कुरो चाहिँ अलिकति बढी बजारीकरण हुन्छ, हल्ला नै बढी हुन्छ, यो यथार्थ एकातिर छ, हल्ला अर्कातिर छ। कुरो के हो भने अहिले दुईवटाको थुन्सेक बहसपछि जो ढलौटीमा छुटेर रवि लामिछाने आइसकेपछि अब के सुनेको थिएँ मैले अघि एउटा चिया पसलमा भने रवि लामिछानेले यो ढलौटी राख्ने पैसा चाहिँ कहाँबाट ल्याए भनेर सोधे।
कतिले त्यो कुरा पनि धरौटी सबै अदालतमा धरौटी तिराउने, यो पैसा कहाँबाट आयो भने छानबिन गर्ने भन्ने कुरा पनि गरिरहेको
राख्ने पैसा कहाँ आए भन्ने कुरा गरेको छ। अब प्रभु बैङ्कले ढलौटी किन जमानत दियो भनेर चाहिँ प्रभु बैङ्कलाई छानबिन गर्ने? अब त प्रभु बैङ्कले एउटामा दियो नि, सबै बैङ्कले अरूमा दिन्छ, जति चाहियो रवि लामिछानेलाई ढलौटी अर्को बैङ्कलाई साँची बस दिन्छ। तर त्यसपछि बैङ्कको छानबिन गर्ने कि रविको छानबिन गर्ने एउटा। अनि अर्को कुरो
यसरी गर्दै गर्दा त सहकारी पीडितहरू त अन्यलमा पर्ने भयो त है।
होइन, यो रविलाई जति राखे नि अबको पाटो भनेको नि तीनवटा अदालतमा उपस्थिति नै भए पनि र गराए पनि ढलौटी पश्चात 3 दिन 5 दिन पश्चात त फेरि बजारमा हो नि त, एकै महिना खाने समय रविको एक महिना समय खाँदा 4 महिना गयो हो, यति नै हो। 6 महिनामा रवि जतिखेर बजारमा आउँछन् नि, 4 महिनापछि बजारमा आएर 6 महिनामा यिनीहरूको भविष्य के हो नि?
के रवि लामिछाने बाहिर आएपछि यिनीहरूको पत्ता सब हुने अवस्था हुन्छ?
सुन्नुहोस्, पहिला त 87 अर्ब छ नि रविले खायो भन्ने बनाएको त हो नि।
हो
अहिले
हो, हल्ला त त्यही छ।
ब्रान्ड भनेको नि रवि, ठग भनेको नि रवि, सहकारी ठग भनेको नि रवि, आम नागरिकलाई सिद्ध्याउने काम रविले गरे
यहाँ त देशको सबैभन्दा ठुलो भ्रष्टाचारी चाहिँ गरियो रवि लामिछाने लखटियो।
हो। त्यही भने कि रविलाई पात्र बनाएर अरू सहकारी पीडितलाई चाहिँ सिद्ध्याउन खोजियो भने अरू सहकारी पीडितले छोड्दैनन्, नबुझन्जेलसम्म त पछि लाग्लान्।
अब सहकारी पीडितहरू नै उत्रिन्छन् होइन त्यसो भए?
स्वर्णलक्ष्मीको सङ्घर्ष समितिका अध्यक्षले के भनेर बोल्नु भएको छ मिडियामा?
के भन्नुभएको छ?
रवि लामिछानेको काहीँ पनि नाम छैन र हामीले काहीँ उजुर गरेको पनि छैन रवि लामिछानेलाई भन्नुभएको छ स्वर्णलक्ष्मीमा।
हजुर,
तर रवि लामिछानेलाई किन ढलौटीमा छोड्ने काम गरियो, किन त्यहाँ चाहिँ मुछ्ने काम गरियो भन्दा प्रतिशोध त देखियो त।
प्रतिशोधै साथी होइन?
जुन सहकारीमा डुबेको बचतकर्ताले सङ्घर्ष समिति सबै त्यहाँका बचतकर्ताको नेतृत्वमा सङ्घर्ष समिति गठन भयो, त्यसको जो अध्यक्ष छ, अध्यक्षले के भन्छ मिडियामा?
हजुर,
रवि लामिछानेको नाम छैन, रवि लामिछानेलाई हामीले उजुर गरेको पनि छैन, जोडिएको पनि छैन भनेर चाहिँ भन्दैछ भने अब हामीले के बुझ्नुपर्छ?
प्रतिशोधै हो होइन? जुन रवि लामिछानेलाई जुन अब रूपन्देही अदालतमा अब फेरि त्यहाँ चाहिँ मुद्दा पर्दैछ भन्ने हल्ला चलिरहेछ, अब के त त्यहाँ पनि त्यसरी नै धरौटीमै छुट्ला नि तपाईँको भनाइ के?
हजुर हजुर हजुर।
अबका योभन्दा पहिलाका कास्की काठमाडौँको नजिर हेर्दाखेरि त अब
अब मैले बुझ्दाखेरि त के हो भने यो सबै मुद्दा एक ठाउँमा केन्द्रीकृत हुनुपर्ने हो, भएन होइन, किनकि एउटै विषयको मुद्दा त एक ठाउँमा केन्द्रीकृत भएर एकै ठाउँमा भएको नजिर थियो, घटना थियो।
हो भएन। हो
अब यहाँ चाहिँ के भने प्रतिशोधले गर्दाखेरि कानुन जतातिर भए पनि जसो गरे पनि हुँदो रहेछ भन्ने कुरो बुझिहालियो। अब के हुन्छ के हुँदैन भन्दा पनि रवि लामिछाने माथि जस्तो खालको प्रतिशोध साध्दै गए पनि वकिलको भिड हुँदैमा केही फरक पर्दैन, वकिलै नहुँदै पनि केही फरक पर्दैन। वकिल राख्न नपाउने, एउटा पीडितले न्याय नपाउने त त्यसो भए। तर के हो भने त्यसो भन्दै गर्दा वकिललाई कुट्यो ठिकै हो, मेरो आशय होइन यो। मेरो आशय के हो भने वकिलले त्यो मान्छे जुन आन्दोलनकारीको भिडमा निक्लिनु हुँदैन थियो, गल्ती वकिलको पनि छ।
हो,
र अर्को कुरो चाहिँ यदि रासपाका
त्यो पनि त मनन गर्नु पर्यो नि अहिलेको हाम्रो दिनेश त्रिपाठीजीले, यो म जानु पर्दैन थियो, सुरक्षा थियो छ भन्ने कुरा थाहा पाएपछि त जानु पर्थ्यो नि त।
जानु हुँदैन थियो
जुन के अरे कास्कीमा चाहिँ जुन उहाँ चाहिँ बहस गरेपछि निस्किएपछि उहाँ माथि खनिएका कार्यकर्ताहरू त छन् भन्ने त थाहा त थियो नि उहाँलाई पनि, तर त्यो किन बुझेनन्?
एकदम। अब त्यो सुन्नु, त्यति मात्रै
त्यसरी किन कतिले भन्दैछन् दिनेश त्रिपाठी मिडियाको मोह बढेको कारणले मिडियातिर कोचेका हुन् भन्ने कुरा आइरहेछ। उनले भन्दैछन् यही मिडियाले गर्दा मैले कुटा खाएँ भन्छन्, र यता बाहिर अन्य अरूले चाहिँ के भन्दैछन् यो मिडियाको मोह बढ्नाले मिडियातिर बोल्न थाल्नाले चाहिँ खाएका हुन् भन्ने हो।
हो खाएको हुनु हो। एउटा कुरो के हो भने नि, सबैभन्दा पहिला रवि लामिछानेको वकालत गरेर जाने अरू पनि त होला नि त त्यहाँ वकिलहरू हो, रवि लामिछानेको विरुद्ध के हो अरू पनि छन् नि, एक्लै उनले मात्र गरे त होइन हो।
हो, अरू पनि छन्, हो, अरू हो, होइन, हो,
अरूले किन कुटाइ खाएनन्, उनले किन कुटाइ खाए? नम्बर 1। नम्बर 2, यिनीलाई हातपात गरियो भन्ने सवालमा यिनीलाई पटापट त्यो भिडले, त्यहाँ जति देखिएको भिडले कुट्न चाहेको भए त्यहाँको प्रहरीले रोकेर रोकिन्थ्यो, त्यहाँको प्रहरीले छेकेर छेकिन्थ्यो।
थिएन होला त्यो त।
त्यो प्रहरीको भिडमा छन् कि उनी जनताको भिडमा छन्? हेर्नुभएको छ, भिडियो त त्यहीँ छ त।
हो, छ,
हो, के हो त भन्दा प्रहरीले आफ्नो ड्युटी गरिरहेछ, प्रहरीको आफ्नो एउटा घेरा छ। जब भिड भइसकेपछि, भिड भड्किसकेपछि अगाडि बढ्या हो प्रहरी भने त्यो भिडमा किन गएका उनी?
हो,
जानुको पछाडि के थियो त भन्दा उनी त्यो भिड भड्काउनै गएका हुन्, कसैले लगाएर परिचालन भएर गएका गोटी हुन्। उनीले आफूले गल्ती गरेको चाहिँ गल्ती महसुस गर्नुपर्छ र स्वीकार्नुपर्छ।
गल्ती स्वीकार्नुपर्छ होइन त्यो उनले।
हो,
जुन अहिले त यहाँ के भने सत्ता पक्षका अहिलेका सम्माननीय गृहमन्त्री रमेश लेखक नै कास्की अदालतले जुन रवि लामिछाने 65 लाख धरोटीमा छोड्यो, यसको विरुद्धमा हामी अदालत जान्छौँ भन्नुभयो।
सुन्नुहोस् न, एउटा कुरो के हो भने
अब सत्ता पक्षको नै यसरी अदालत जानेतिर लाग्नेतिर लाग्यो भने चाहिँ अब देशको अवस्था कतातिर ढल्किन्छ?
हो सुन्नु, हो यही हो प्रतिशोध भने, मैले पटक पटक भन्दै गरेँ प्रतिशोध यही हो। कास्की जिल्ला अदालतलाई नमान्ने या त काठमाडौँ जिल्ला अदालतलाई नै नमान्ने हो भने न्यायालय कहाँ गयो? अब न्याय कहाँ जाँदैछ?
हो।
र न्याय रहन्छ? अन्यायको सीमा नाग्छ नि, न त यी रहन्छन् न यहाँ न्याय बच्छ। त्यस कारणले अन्यायको छ नि, अन्यायको पक्षमा वकालत होइन, न्यायको पक्षमा वकालत गर्न सिक्नुपर्छ। न्यायालयले पक्का राम्रै काम गर्यो होला, यदि न्यायालयमा नराम्रो काम हुन्छ भने खबरदार गर्नुपर्छ, कारवाही गर्नुपर्छ, त्यस्तालाई कारवाही गर्नुपर्छ, पर्दैन होइन। तर अहिले जुन रवि लामिछानेलाई त यही ढलौटी पनि नचाहिने हो मेरो बुझाइमा, यो ढलौटी पनि लिनु पर्दैन थियो। तर ढलौटी लियो, ढलौटी माग्यो, तैपनि सम्मान गर्नुपर्छ अदालतलाई, सम्मानित अदालतलाई सम्मान गर्नुपर्छ।
अब के त अब हजुर यो दुई तिहाईको सरकार, केपी देउपाको सरकार जुन अब संसद यता ठप्प बनाएर अध्यादेशतिर लागेर चाहिँ अगाडि बढिरहेको छ, तपाईँलाई के लाग्छ यो?
हजुर सुन्नुहोस्, एउटा कुरो चाहिँ के भने संसदबाट पारित गर्नुपर्ने चिज अध्यादेशबाट पारित गरेर यो चाहिँ तानाशाह प्रविधि अवलम्बन गर्यो भने कसरी यो सांसद सबै विघटन गरिदिए भइगयो नि।
हो, तानाशाह प्रवृत्ति होइन जुन अहिले अध्यादेश मार्फत जुन
किन चाहियो सांसद? किन चाहियो संसद भवन? किन पाल्नु पर्यो यत्तिका चाहिँ यी साँडेहरू सब हटाइदिए भइगयो नि।
तपाईँले साढे भन्नुहुन्छ होइन यिनीहरूलाई?
जसले काम नगरेर भत्ता मात्रै पचाउनेलाई के भन्ने? हामीले चाहिँ जो पालिरहन्छौँ नि नयुज गर्न मिल्छ?
हो, तर अध्यादेश मार्फत जसरी प्रधानमन्त्री अगाडि बढ्नु भएको छ, तर यो कुरालाई त जुन यी एजेन्डाहरू जति छन् भूमि आयोगदेखि लिएर यिनी छन् नि, तर संसदबाट त खारेज, अहिले अध्यादेशबाट पारित भएका उता खारेज गरिदियो भने त त्यो पनि रोकेला नि।
संसदबाट पास गर्नुपर्छ। यो गर्नु हुँदैन, यो गर्नै हुँदैन। त के हो त भन्दा होइन, सुन्नु न, संसदले मान्दैन एउटा, सुन्नुहोस् न, संसदले मान्दैन, भोलि अर्को यसलाई बदर गर्छ, अर्को सिस्टम ल्याउँछ, त्यो पाटो अर्को हो।
तर संसदले मान्ला? समितिमा चाहिँ अब बहुमत यताउता होला नि त, त्यहाँ त पक्ष विपक्ष त बोल्नु नि,
तर यो तानाशाह प्रविधि लाद्नुहुन्छ कि हुँदैन आम नागरिकलाई?
त्यो त मिल्दैन।
हो, त्यस कारणले संसदबाट सुन्नुहोस् न, संसदबाट नजानु भनेको यी सबै कुरा गर्दा चाहिँ नि यो विपक्षी दलहरू चुप लाएर बस्नु भनेको चाहिँ यिनीहरूलाई पनि खबरदार गर्न जरुर भइसकेको छ।
अहिले एउटा गणतन्त्र लोकतन्त्रमा छौँ हामी।
सम्पूर्ण विपक्ष एक ठाउँ भएर यस्ता गतिविधिहरूको अन्त्य गरेन भने यिनीहरूको पनि भविष्य सकियो।
विपक्षी दलहरू मोर्चाबन्दी गर्दैछन्, अब मिटिङ बस्दैछन्।
त्यसो बसेर बस्ने कहिले बस्ने? अहिले 3 महिना भइसक्यो, रवि लामिछाने हिरासतमा चाहिँ भौतारिएर दौडिरहेको
6 महिना हुन लागिसक्यो यो केपी देउवाको सरकार चलेको त।
चलेको 6 महिनादेखि एक पछि अर्को, एक पछि अर्को, एक पछि अर्को चाहिँ जबरजस्ती नीति लाद्दै गर्दाखेरि चुपो लाएर बसिरहनेलाई विपक्षी दल हो।
सत्तापछि मान्नुहुन्छ त तपाईँले यिनीहरू चुप लाग्नुको कारण के?
केही छ त साँठगाँठ होइन भने त खबरदार गर्न थाल्नु पर्यो, सबै कुरो छोड्नु पर्यो, आम नागरिकलाई सचेत बनाउनु पर्यो, जागरुक बनाउनु पर्यो।
तर उठेको थियो नि माओवादी केन्द्र खबरदारी सभा भने सडकमै उत्रेको थियो, देख्नु भएन त?
नेतृत्व त्यति हुँदैन, गर्नु पर्यो, पुगेन। त्यस कारणले अझै सक्रिय भएर एकजुट भएर सम्पूर्ण विपक्षी दलहरू एक भएर चाहिँ अग्रसर भएनन् भने देश भड्खालोतिर जाँदैछ, यसलाई रोक्नतिर चाहिँ लाग्नुपर्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।